दर्शक नमस्ते, म प्रस्तोता दङ्गाली तारा समर्पणको रचनाका मुनाहरू युट्युब च्यानलबाट आजको बसाइमा रामकृष्ण भट्ट सरका केही गजलहरू लिएर उपस्थित भएको छु। हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला र सरसल्लाह सुझावको खाँचो पनि पर्दछ, कमेन्ट बक्समा राखिदिनु होला र जस्तो लाग्यो उस्तै प्रतिक्रिया पनि दिनुहोला। म उहाँका केही गजलहरू प्रस्तुत गर्दैछु। म दङ्गाली तारा समर्पण आज रामकृष्ण भट्ट सरका केही गजलहरू। गर्छौ कति झुटको खेती सत्य लुक्दैन त, गर्छौ कति झुटको खेती सत्य लुक्दैन त, तिम्रो आँत सुक्न सक्छ मुहान सुक्दैन त। दम्ब पाल्छौ कतिन्जेल पसिना हाम्रै चुसी, दम्ब पाल्छौ कतिन्जेल पसिना हाम्रै चुसी, साथहरू छुट्न सक्छ समय चुक्दैन त, गर्छौ कति झुटको खेती सत्य लुक्दैन त। भोको पेट आश्वासनले भर्न खोज्छौ अझै, भोको पेट आश्वासनले भर्न खोज्छौ अझै, बेतिथि छर्लङ्ग छ भित्र मन घुक्दैन त, गर्छौ कति झुटको खेती सत्य लुक्दैन त। दुःख दिन्छन् बिछट्ट मेरै चुक्ता मूल्यले, दुःख दिन्छन् बिछट्ट मेरै चुक्ता मूल्यले, सहजता सहजता गरिदिए त्यो ढोका ढुक्दैन त, गर्छौ कति झुटको खेती सत्य लुक्दैन त। कसले पत्याउने असल कर्म गर्नै छाड्यौ, कसले पत्याउने असल कर्म गर्नै छाड्यौ, सत्यतामा असत्यको बिगुल फुक्दैन त, गर्छौ कति झुटको खेती सत्य लुक्दैन त। स्वार्थ निहित मान्छेहरू, अन्तिम शेर, स्वार्थ निहित मान्छेहरू, स्वार्थ निहित मान्छेहरू भेट्नै गाह्रो यहाँ, स्वार्थ निहित मान्छेहरू भेट्नै गाह्रो यहाँ, भ्रष्टले खोक्रो देश किन सुख शिर झुक्दैन त, भ्रष्टले खोक्रो देश किन शिर झुक्दैन त, गर्छौ खेती झुटको कति, गर्छौ कति झुटको खेती सत्य लुक्दैन त, तिम्रो आँत सुक्न सक्छ मुहान सुक्दैन त। धन्यवाद उहाँलाई। उहाँको फेरि अर्को गजल छ। कयौँ पटक सोच्ने गरौँ, कयौँ पटक सोच्ने गरौँ बोल्नु अघि बोली, कयौँ पटक सोच्ने गरौँ, कयौँ पटक सोच्ने गरौँ बोल्नु अघि बोली, सन्ताप होला मनभित्र सम्झी सम्झी भोलि, गुम्न सक्छ धर्म कर्म लोभ मोहले गाँजे, गुम्न सक्छ धर्म कर्म लोभ मोहले गाँजे, भुल्न हुन्न नेपाली हामी ढाका टोपी चोली, कयौँ पटक सोच्ने गरौँ बोल्नु अघि बोली। हानि हुन सक्छ कतै नसोची बोल्दा पनि, हानि हुन सक्छ कतै नसोची बोल्दा पनि, नजाने तर्न घातक बन्छ खहरे खोली, नजाने तर्न घातक बन्छ खहरे खोली, कयौँ पटक सोच्ने गरौँ बोल्नु अघि बोली। सर्पले डसे भिरबाट खसे फिर्न सक्छ, सर्पले डसे भिरबाट खसे फिर्न सक्छ, भुल्नै नसक्ने रहेछ हजुर वचनको गोली, कयौँ पटक सोच्ने गरौँ बोल्नु अघि बोली। छोड्नै पर्छ सबथोक मेरो मेरो भन्दा भन्दै, छोड्नै पर्छ सबथोक मेरो मेरो भन्दा भन्दै, अन्तसम्म साथ दिने मात्र बाँसको डोली, अन्तसम्म साथ दिने मात्र बाँसको डोली, कयौँ पटक सोच्ने गरौँ बोल्नु अघि बोली। दुखेरीलाई हेला गर्छौ जान्छौ मठ मन्दिर, अन्तिम शेर, दुखेरीलाई हेला गर्छौ जान्छौ मठ मन्दिर, बस्छ र मनमा ईश्वर ढुङ्गामा दुध ढोली, बस्छ र मनमा ईश्वर ढुङ्गामा दुध ढोली, कयौँ पटक सोच्ने गरौँ बोल्नु अघि बोली, सन्ताप होला मनभित्र सम्झी सम्झी भोलि। धन्यवाद। फेरि पनि रामकृष्ण भट्ट सरको फेरि अर्को गजल। मनले मन सानो नबनाउन, मनले मन सानो नबनाउन, मेरो माया अचानो नबनाउन, यथार्थ नजर सामु छ छर्लङ्ग, सरी, यथार्थ नजर, सरी, यथार्थ नजर सामु छ छर्लङ्ग, यथार्थ नजर सामु छ छर्लङ्ग, देखेर पनि कानो नबनाउन, बुझेर मन सानो नबनाउन। हृदय चञ्चल साथमा नहुँदा, हृदय चञ्चल साथमा नहुँदा, मागे साथ बिरानो नबनाउन, बुझेर मन सानो नबनाउन। शीतल छहारीका रहरहरू, शीतल छहारीका रहरहरू सदा चुहिने छानो नबनाउन, बुझेर मन सानो नबनाउन। अटल रहन्छ प्रीतका बिरुवा अटल रहन्छ प्रीतका बिरुवा पढेर छाड्ने पानो, नबनाउन बुझेर मन सानो, नबनाउन मुटुभरि मुरी मुरी माया साँचे। अन्तिम शेर। मुटुभरि मुरी मुरी माया साँचे, यो राम एक मानो, नबनाउन बुझेर मन सानो, नबनाउन मेरो माया अचानो, नबनाउन मेरो माया अचानो, नबनाउन। फेरि पनि धन्यवाद। अब उहाँको अन्तिम गजल। अन्त्यहीन जीवनको यात्रा जुन बनिसक्यो, अन्त्यहीन जीवनको यात्रा जुन बनिसक्यो, गुण लगाएथे अमूल्य बैगुन बनिसक्यो। स्वच्छ मनले प्यास मेट्न गाह्रो रहेछ यहाँ, स्वच्छ मनले प्यास मेट्न गाह्रो रहेछ यहाँ, भाग्यमा अधरको प्याला खुन बनिसक्यो। अन्त्यहीन जीवनको यात्रा जुन बनिसक्यो। आइदिन्छन् आँखा अगाडि चर्को मोल भई, आइदिन्छन् आँखा अगाडि चर्को मोल भई, मूल्य चुक्ता गर्दा गर्दै चान्चुन बनिसक्यो। अन्त्यहीन जीवनको यात्रा जुन बनिसक्यो। मेट्न खोज्छु यात्राहरूको दूषित भ्रूणहरू, मेट्न खोज्छु यात्राहरूको दूषित भ्रूणहरू, जति पिधे पनि बल्झिरहने घुन बनिसक्यो, जति पिधे पनि बल्झिरहने घुन बनिसक्यो। अन्त्यहीन जीवनको यात्रा जुन बनिसक्यो। मिलाउन खोज्छु वियोगी मन मिल्दै मिल्दैन, मिलाउन खोज्छु वियोगी मन मिल्दै मिल्दैन, न सुर छ न ताल बिनाको धुन बनिसक्यो। अन्त्यहीन जीवनको यात्रा जुन बनिसक्यो। हुने रहेछ जिन्दगीका आफ्नै आफ्नै कथाहरू। अन्तिम शेर। हुने रहेछ जिन्दगीका आफ्नै आफ्नै कथाहरू, मन रुझ्ने सदाबहार मनसुन बनिसक्यो, मन रुझ्ने सदाबहार मनसुन बनिसक्यो। अन्त्यहीन जीवनको यात्रा जुन बनिसक्यो। गुण लगाएथे अमूल्य, गुण लगाएथे अमूल्य बैगुन बनिसक्यो, गुण लगाएथे अमूल्य बैगुन बनिसक्यो। हजुर, हवस् त, धन्यवाद धेरै धेरै रामकृष्ण भट्ट सरलाई र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद जो अहिलेसम्म हेरेर सुनेर साथ दिनुभएको छ। र जाँदा जाँदै मन परे एक लाइक, मन नपरे डिसलाइक पनि गर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई, हाम्रो यस भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइबको खाँचो पर्नेछ मोटिभेसनको लागि। हवस् त, यसपटकलाई जदौ, बाई।